यसलाई बुझ्ने तरिका अलग र फरक छ। यसमा जति सचेतना जति व्यक्तिको हुन्छ त्यति उसले कदम चाल्ने हो। त्यो व्यक्ति एउटा परिवारभित्र छ, स्वयं आफू पनि छ, समाजमा छ र राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेको छ। फरक र अलग अलग छ। यो एउटा अभियान हो, मन्त्रीज्यूले राखिसक्नुभयो। यो अभियान निरन्तर अगाडि बढाउने अभियान हो। जुन कुरो सम्बोधन गर्न गाह्रो थियो, परिवर्तनको थोरै अवधि नेपालले अनुभूति गरेको छ, त्यसमा पनि महिलाको सवाल त ठुलो सङ्घर्षको प्रतीक हो। अहिले जुन राजनीति क्षेत्रमा प्राप्त गरेको हामीले एक तिहाईको कुरा होस् या 63 साल जेठ 16 गते घोषणा भएका चारवटा विषयवस्तुका कुराहरू हुन्, यो एउटा कदम चालिरहने अवस्थामा चाहिँ यो कुरा आइरहँदा आज यो एकदम लुकेको, केवल महिला भएर मात्रै भोग्नु परेको, छोरी भएर मात्रै भोग्नु परेको, यसमा सचेतना नभएको, यहाँ हाम्रो अध्यक्षज्यूले राखिसक्नुभयो राधाजीले कि कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ देखाउनु। यो जात अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार र समुदाय अनुसार अलग र फरक छ, एकै रूपमा छैन, फरक फरक रूपमा चाहिँ यसलाई लिने गरिएको छ। यो महिनावारीलाई यसको नामाकरण पनि अलग र फरक फरक छ, जुन कुरो यहाँहरूले सम्बोधन गरिसक्नु भएको छ। कतै यसलाई छाउपडीको रूपमा लिइन्छ, कसैलाई चाहिँ छुनु नहुने भनेर लिइन्छ, कसैलाई पर सरेको भनेर, यी विभिन्न नामबाट सम्बोधन गर्दाखेरि हाम्रो देशभित्र चाहिँ विभिन्न जाति समुदाय जुन जुन ठाउँमा जसरी बसोबास छ अलग र फरक रूपमा सम्बोधन गरिन्छ। र म मधेस प्रदेशबाट प्रतिनिधित्व गरिरहँदा चाहिँ मलाई के लाग्छ भने राजदेवी मन्दिर देवीको पूजा हुन्छ, तर महिलालाई जान पाइँदैन त्यहाँ। केवल त्यहाँ चाहिँ यो दसैँको बेलामा दुर्गा पूजा गर्ने नौरथाको भित्र मात्रै महिलाहरू चाहिँ जान सक्छन्, अरू बेला जान सक्दैन। किनभने त्यही महिनावारी चाहिँ अशुद्धताको प्रतीकको रूपमा लिएर महिलालाई प्रवेश निषेध छ। हामी ऐतिहासिक कुरा पनि हेर्न, देवीहरूको पूजा छ, देवताले जित्न नसकेको युद्ध देवीले जित्छिन्, तर देवीकै मन्दिरमा जानको निम्ति महिलाहरूलाई प्रतिबन्ध लगाउने समाज आज पनि छ। त्यसले गर्दा यसको बारेमा कानुन आउन सकेन भन्ने विषयमा चाहिँ जुन महिला हिंसाभित्र र अघि पनि यहाँ राखिसक्नु भएको छ, संविधानका यस्तो धारा छैन जसले यो विषयलाई सम्बोधन नगरेको होस्, स्वीकार गरिएको छ। केही शब्दहरू जस्ताको तस्तै नलेखिए पनि वास्तवमा महिलाहरूको अस्तित्वलाई स्वीकार गरेर एक तिहाईको व्यवस्था जुन गरिएको छ र क्रमशः एउटा सम्बोधनको रूपमा चाहिँ टुक्रा टुक्रा रूपमा महिला अधिकारको प्राप्तिको विषय चाहिँ भएको छ।